सीने में धड़कता है ये दिल। केटी हो, हामी कहाँ हिँडेको रे? महँगो भयो, महँगो भयो भन्यो।
महँगो भयो हो त, त्यस्तो डर लाग्यो नाटक क्या अब अहिले हेर।
कति गिलास खाएको र?
Apple.
Good morning everyone from Dharan. Day 6. Oh my god, 6 दिन भइसक्यो धरान आएको साथीहरू। अझ फ्रेस फ्रेस भएर मुख सुख धोएँ होइन, अब हल्का नुहाउनु पर्ने हुन्छ। अनि आज चाहिँ हामी कता कता जाँदैछौँ है त। मेरो घाउ हो साथीहरू यस्तो भएछ होइन, अब अलिकति यो पनि उकाउँदैछु। उही यस्तो हो, यो चाहिँ पुरा मासु टाँसिएर खिल यस्तो निस्केछ है मेरो। आमामा, एक पत्र त मेरो छालै लगेछ साथीहरू। छ्या। साथीहरू के भन्छ, काठमाडौँ फर्किनु भनेर रेडी भएर बसेको हेर्नु न हौ, के हो प्रदेश नम्बर 1 पुरै बन्द भन्छ त, किन हौ साथीहरू? आज भोलि पर्सि खास कुरो के हौ? यस्तो पनि हुन्छ र। छिटो आउन रुपियाँ। मैंने उसके शहर को छोड़ा, उसकी गली में दिल को तोड़ा, फिर भी सीने में धड़कता है ये दिल। मैंने दिल से उसे निकाला, फिर ना था कर डाला, फिर भी जीने में। साथीहरू फ्लाइट क्यान्सल भएर कति धेरै गाली खाइसकिसक्यो घरबाट, तर के गर्नु, आफूले जान जान क्यान्सल गरेको होइन होइन। फ्लाइट पनि अब मौसम खराबीको कारणले गर्दा क्यान्सल भयो, त्यही भएर ऊ माथि पुल हिँडेको। अब कराइदिएको त्यो खाइयो खाइयो घरबाट। अब भोलि बिहानको छ टिकट, let's see होइन। केटी हो, हामी कहाँ हिँडेको रे?
झोलुङ्गे पुल।
पुल मुनि होइन, झोलुङ्गे पुल। झोलुङ्गे पुल पनि हामी 16 नम्बरको, 16 खुट्टे कि कहाँ रे बेबी?
इट पनि पाउँदिनँ यार म त।
ड्राफ्टमा राख्दैछ। ल ल हिँडेको वाकिङ वाकिङ सब। पुग्दासम्म दाइले महँगो भयो महँगो भयो भन्यो।
महँगो भयो। 200 रुपियाँ रेन्ट। हामी जमानामा हिँड्थ्यौँ, अहिले चाहिँ मोटी भएर हिँड्नु नसकेर टेम्पोमा गएको। त्यो पनि घरबाट अलिक माथिबाटै आइसकेको, तलबाट चाहिँ 200 रुपियाँ मात्रै भन्थ्यो।
गाडी खुल्यो छैन, गाडी खुल्यो, गाडी खुल्यो छैन, छैन है, चिन्छु।
यहाँबाट सिधै यसरी जाँदैन र दाइ, सिधै माथि उकालोबाट होइन? अन्त कसरी बढेको रातारात त्यस्तो दाइ राम्रो दिएछ कपाल धोएर यस्तो भएको छ
चिन्छु। अन्त राम्रै
यो कपाललाई के गर्नु यार, मम्मीको स्टाफ।
मम्मीको स्कार्फको के को उजाड्यो? ए तेरिका। फेरि भरे घरमा आएर सुकसुक गर्छ अनि टेम्पोमा के भनेको थियो सम्झिनु त भन्छ। आयो हिक्मत दाइले हिजो त्यहीँ हानेर पोलिरहेको छ, फेरि हाने त्यहीँ।
सिकेको कोट्या जस्तो भयो क्या।
गएको तसँग ये पैसा मसँग ये पुल हो।
पैसा।
के को पुल हो यो? 16 फुटे पुल रहेछ त्यो। 16।
Addiction doesn't kill the addicted. It's kill the family, kids, and the people with.
या।
अर्को साथीहरू, अब हामी यहाँ यसो हिँड्छौँ, डुल्छौँ, भिडियो खिच्छौँ, फोटो खिच्छौँ।
सूचना सूचना सूचना, धन्यवाद।
कति राम्रो रहेछ अहिले त, उजाडेको जस्तो देखियो।
के अरे?
एउटा गधालाई के भन्दै हकार्दै खिच्नु लाउँथ्यो क्या, खुट्टा यस्तो यस्तो पार्दै खिच्थ्यो त्यतिखेर, थाहा छैन लु थिएन।
यही पुलमा
अँ यहाँ कति यहाँ म कति
खोला खोला
नोटिस पढेर हिँड है, नोटिस।
हो त, त्यस्तो डर लाग्यो नाटक क्या अब अहिले हेर त केही हुँदैन क्या।
केही हुँदैन तर कसम।
होइन होइन बहिनी,
अन्त पहिला नाटक गर्थेँ कि मै कति न क्या, अब बोयफ्रेन्डहरूसँग आउँदा त अलिक ऊ हुन्छ नि त नखरा नखरा।
बात तो सही है।
अन्त
नखरा हुन्थ्यो।
अहिले हेर न, यसरी कुद्छु यसरी कुद्छु ल। पहिला चाहिँ यस्तो अरे क्या, यसरी पक्रेर अब डर लाग्यो बिस्तारै हिँड्नु।
अँ।
खोला छैन, रित्तो खोला छ।
पहिला थियो, अहिले धेरै नै सुकिसक्यो धरान।
खोला खोला त्यो कहीँ पानी देख्दिनँ, पानी नै देख्दिनँ खोलामा।
पहिला पानी हुन्थ्यो।
के भएर यस्तो भएको हुनसक्छ हौ?
अहिले मान्छे परिवर्तन भयो भने मौसम परिवर्तन हुँदैन त।
हो, हुन्छ हुन्छ हुन्छ। कस्तो फोटो चाहियो अरे तँलाई?
प्रोटेक्टमा दामी सुवालहरू तान्छु अलिअलि।
प्रोटेक्टमा दामी अरे। रूपा पर बिजोक अवस्थामा बसिरहनु भएको छ। लास्टमा ऊ आफै त्यसरी बस्छ होइन, अनि भरे भ्लग डिलिट गर भन्ने। ए मान्छे, म गर्दिनँ होइन साथीहरू। ओइ ज्याकेट झन्डै च्यात्यो होला हौ।
ला झन्डै
खोइ च्यातेको छैन,
झन्डै गोची
यतातिर
खोइ झा च्यातेको छैन, छैन छैन, झन्डै मात्रै हो।
हातै।
हाप्पै मनको ढोका खुल्लै।
खोला खिचिदिन्छु एउटा।
आमामा कस्तो धेरै हल्लेको यो।
This is Jholungge Pul.
यस झोर्लुङ्गे पुल, झोर्लुङ्गे पुल।
This is me swing.
स्वाइङ ए ल भन् ल।
ओ फोटो खिच्दाखेरि यहाँ सुन्नु, यहाँ फोटो खिच्दाखेरि क्लिन खिच्ने होइन, अनि भन्नु पनि पर्छ कि यो मिलेन यता यहाँ मेरो चाहिँ यस्तो हुन्छ होइन। उनीहरूको चाहिँ स्लिक्क चट्ट खिच्नु अरे, अनि मेरो चाहिँ खिचे खिच्यो खिचे अरे क्या, सक्यो क्या, खिचिस् खिचे। घरमा गएर हेर्दा छैन कि कोही आ उ उ परेको घरि यत्रो
ओइ यस्तो राम्रो फोटोहरू यो यहाँ चाहिँ किन राखेको?
केमा राख्नु त अनि?
इन्स्टामा राख्नु न।
ए जमानामै राखिसकेको यस्ता नाति तँलाई पनि भनेको हो त्यो चाहिँ फेरि।
बिस्ताना ए ऊ सरोज तिमीलाई अरे।
फोटो खिच्नु जान्दैन यार यिनीहरू यार, रिस उठ्ने। ल अब मलाई खिच्नु है, खिच्यो ल।
ल ल ल ल है ल भयो। मेरो च्याप्ली सानो खुट्टा, मलाई खुट्टा दुखेर साथीहरू, मेरो खिल निस्केको भएर खुट्टा दुखिरहेछ।
ए हेर्नु के, ए यो पुल भाग्दैन, नपक्री, पक्रिनु पर्दैन, भाग्दैन। यसको लुगा भर्खरै यो अमेरिकाबाट आएको हो कि घोडालाई हुँदैन ए गर्दाखेरि यो टक्क फर्किए त अगाडि गर्छ।
लुगा टोपी ओइ
ऊ कपाल पनि त्यस्तै छ।
ए
यस यस भर्खर आएको हो, अनि उसले अहिले लगाइहालेको यस्तरी खिच्नु अरे यसलाई। यत्रै छ क्यामेरा।
हामी चाहिँ अहिलेसम्म टिकटक खिचेको, फेरि क्यामेरामा उसैले खिच्नु पर्ने।
लुगा पनि बोक्नु पर्ने।
लुगा टोपी
कतिवटा हेर न, एउटा यो मेरो, दुईटा यो मेरो, अनि रोजीको।
पसिनै आयो क्या उसलाई। यो दुईटा मेरो।
यसको केही छैन।
आता त कसो म यो खुट्टा पोलो।
लु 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 आइज आइज बस्नु यता।
कपिराइट त लाग्दैन होला। हामी खाँदैछौँ यी सुकुटी लुकुटीहरू।
अब त कहिले आउँछ त देख्न, तेरो आउने पर्खिन्छौँ हामी।
म यता सुकुटी चाहिँ एकदम मिठो छ है, कति मिठो छ।
अनि तँलाई बोलाइरहेको छौँ त अनि आइज।
जाऊ
सबैजनाले
ओ के अरे होइन सुरुदेखि गा मसाला।
मेरा दिल ल
मैंने उसके शहर को छोड़ा, उसकी गली में दिल को तोड़ा, फिर भी सीने में धड़कता है ये दिल।
उसको शहरमा छोडा उसको घर
मेरा दिल उसे निकाला, जो करना था कर डाला, फिर भी सीने में धड़कता है ये दिल।
मेरा दिल।
दीवाना दीवाना। ओए मम्मी ओह्रालो ओह्रालो लाग्दै थियो। साथीहरू हामी यति बेला फर्किँदैछ पुलबाट, पुलमै छौँ स्टिल होइन, पुल हो यी यता वरिपरि। हामी दिउँसो आएको मान्छे रातितिर फर्किँदैछौँ, तर पनि केही छैन। पछाडि खै के भन्दैछ यिनीहरू नसुन्नु है, मेरै मात्रै कुरा सुन्नु तपाईँहरू। अब धरान आएको पनि 6 दिन भयो साथीहरू आजसँग होइन।
पेजमा देख्दैन।
हामी अहिले छौँ साथीहरू धरानको भ्यू पोइन्ट। अहिले साइडमा गीत बजिरहेको छ, त्यही भएर कपिराइट पनि लाग्न सक्छ। क्यामेराम्यान भ्यू पोइन्ट देखाइदिनु।
उहाँहरू पिङ खेल्दै हुनुहुन्छ। ओ अर्कै खाले बलमा आएछ यता।
बलमा अर्कै खालको बलमा अरे यिनीहरू।
झोलुङ्गे बलमा अरे आज
लो यहाँ म यो बनाएर यो बोकेर चाहिँ होइन।
आज
यो बोकेर चाहिँ म यहाँ ल Dharan guys, Dharan. Hot lemon with honey. साथीहरू भ्यू टावरमा आएर बसिरहेको छौँ। अहिले त क्यामेराले अलि अँध्यारो अँध्यारो थर छ नि, त्यही भएर अहिले चाहिँ टिस्यु पेपरले पुछेर पुरा गर्दा चाहिँ धरानको भ्यू हेर्नुहोस् साथीहरू, यता यति नै हो। यस साथीहरू, हामीहरू बिहा यो चाहिँ हाम्रो धरानको 7 दिन, 7 दिनको दिनमा हामी चाहिँ काठमाडौँ फर्किनलाई पुरा अब आज पनि बन्द नै छ नि त, त्यही भएर हामी चाहिँ टेम्पो खोज्न हिँडेको चोकतिर साथीहरू, चोकतिर चोकतिर है त साथीहरू।
चोकतिर गाइस,
आज चाहिँ एनी how Kathmandu जाउँ भन्ने हाम्रो चाहिँ धारणाले हिँडिरहेको छौँ होइन त साथीहरू। यो चाहिँ अब हामी गएको त हामी चाहिँ यहाँनिर रिक्साबाट ए टेम्पूबाट हिँडेको एयरपोर्ट।
हिँडेको एयरपोर्टको लागि साथीहरू, बाटोमा के कस्तो हुन्छ।
अब के हुन्छ बाटोतिर होइन। अनि हाम्रो चाहिँ फ्लाइट 10 बजेको थियो।
डर लागिरहेको मलाई त अलिअलि।
मलाई पनि डर लागिरह, भन हानु भने त हानिगयो नि होइन, सकिन भक्लक्क सुइँ।
हान्ने कुरा नभन्न हौ, हान्ने कुरा नभन्न।
अनि हामी साथीहरू, हाम्रो चाहिँ फ्लाइट 10 बजेको थियो, तर डिले भएर 12 बजे 12:30 बजेको सरेको छ। त्यही भएर हामी आरामले जाँदैछौँ। I hope हुन्छ होला है त साथीहरू। ल साथीहरू यस्तो पो छ। मेरो नानाहरू छ र त्यहाँनिर नर्मल भए। चोकमा छौँ त। यो के इटहरी चोक हो?
इटहरी चोक।
ए
सिग्नल लाग्यो भने अब 105 सेकेन्ड फोटो पर्यो।
यो चाहिँ साथीहरू
इटहरी चोक।
इटहरी चोक रहेछ। म अस्ति नै आउँदाखेरि सुति गएँ कि किन अँध्यारो थियो, देखिनँ नि चोक। एयरपोर्टबाट आउँदा साथीहरू सुति गएँ कि के हो?
इटहरीको मेन चोक हो यो।
मेन चोक रे। लु लु साथीहरू, अब हामी चाहिँ चल्दिएको ल काठमाडौँ। बल्ल तल्ल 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 आएर 10 बजेको फ्लाइट भन्नुभएको थियो होइन, तर अहिले हामी प्लेनभित्रमा छौँ।
6 6 1:15 भयो।
1 बजेर 16 मिनट गएको छ। अनि अब चाहिँ हामी लाग्दै आफ्नै कर्मथलोतिर साथीहरू। के कस्तो भयो लु है हजुर। Thank you so much everyone. अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। जसो तसो गरेर म चाहिँ आफ्नै कर्मथलो काठमाडौँ आइसकेको छु र अहिले थाहा पाइसक्नु होला मेरो ब्याकग्राउन्ड देखेर पनि म चाहिँ अहिले रेस्टुरेन्टमा पनि आइसकेको छु। म डाइरेक्ट एयरपोर्टबाट डाइरेक्ट यता सेकुवा कर्नर आएँ होइन। अनि त्यही नै हो साथीहरू, कति एक हप्ता धरान बस्दा पनि कस्तो मिस भएको क्या मलाई आफ्नो ठाउँ, मेरो कर्म गर्ने ठाउँ रेस्टुरेन्ट कति मिस भएको साथीहरू। घर मम्मीहरू भनेपछि विदेशमा बस्ने व्यक्तित्वहरूलाई त कति धेरै मिस हुँदो रहेछ भन्ने कुरा मैले फिल गरेँ क्या काठमाडौँ पनि। हजुर नानी यता ठ्याक्क काठमाडौँ ल्यान्डिङ गरेपछि कति आनन्द आएको क्या। ओ my God साथीहरू, अनि त्यस्तो हुँदो रहेछ। त्यही नै हो साथीहरू, चुरोट दिउँ है पहिला बोल्दा बोल्दै। अनि एकदमै खुसी लाग्यो, पूर्वको घुमाइ पनि एकदम रमाइलो नै थियो। अनि त्यसपछि रमाइलो नै थियो होइन, पूर्वको घुमाइ रमाइलो नै भयो। हजुरहरूलाई पनि I hope चुरोट पुऱ्याइदिनु एक नम्बरमा रमाइलो नै भयो होला भन्दै आजको भिडियो अन्त्य गर्न चाहन्छु। Bye, love you all.